हेलो हेलो सबैजनालाई नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो युट्युब च्यानलमा मनिष भाइ पनि हुनुहुन्छ, यो सँगै नानीहरू सबैजना दाईहरू भाउजूहरू। आज चाहिँ भाइलाई म भेट्न आएको, तर पानीले भिजेर पुरै चिसो छ हामी चाहिँ सबैजना।
अनि एकदमै यत्रो टाढाबाट आदरणीय दिदीहरू, दिदी दाईहरू आउनुभएछ। यो बर्खा जस्तै अब दसैँको बेलामा पानी परेर हिलो मैलो लडीबडी गरेर आउनुभएछ। नाना दिदीहरूलाई धेरै धेरै धन्यवाद। भनाइदेखि अब उहाँहरूले उहाँ नानाको नाम मैले बिर्सिनँ।
मेरो नाम मेरो प्रसु बुटिक एन्ड ट्रेनिङ सेन्टर हो, सबैले तर मलाई प्रसु नै भनेर चिनिन्छ है।
हजुर, नानाको मार्फतबाट चाहिँ उता बाहिरबाट दिदीले भनौँ न अहिले भइहाल्छ है,
मथु लामा र कल्याण लामा दाई र दिदीले पठाउनु भयो है।
यत्रो रकम पठाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद।
हस्बेन्ड वाइफ हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरूको फ्यामिली नै अमेरिकामै हुनुहुन्छ। तर मसँग कन्ट्याक्ट भएर चाहिँ 4-5 वर्ष भइसक्यो, तर योभन्दा अगाडि पनि 2-3 ठाउँ दिनुभएको। त्यहाँ चाहिँ हामीले यसरी बाहिर ल्याएको थिएन है, किनभने अब मैले भनिसकेँ दाइ दिदीहरूले पठाउनुहुन्छ। अनि यो पाला नि मैले दिदीहरूलाई भन्नुभएको थियो, ल भाइको लागि चाहिँ भने म अलिक पठाउँछु भन्नुभयो। अनि दिदीले पठाउन नि अलिक ढिलै पठाउनु भयो, 2 दिन अगाडि म यति पठाउँछु भन्नुभयो, फेरि भाइहरूको लागि भनिसकेपछि अझै थपेर पठाउनु भयो हो। तर फोन गर्नु भन्नुभएको थियो।
हजुर,
अस्ति बहिनीले सिलाइ सम्बन्धीको कुरा गर्नुभएको थियो है मसँग, दसैँ तिहारपछि काठमाडौँ आउँछु होला दिदी, म त पढेको छैन, सिलाइ सम्बन्धी के हो कसो हो भनेर सोध्नु भएको थियो।
ए हजुर हजुर
मैले बहिनीलाई चाहिँ भनेको थिएँ, सिलाइ सिक्ने हो भने चाहिँ पढाइ त्यति धेरै चाहिँदैन, म राम्रोसँग बहिनीलाई सिकाइदिन्छु भनेर मैले बहिनीसँग पनि कुरा गरेको थिएँ। बहिनीले भन्नुभयो कि भएन थाहा भएन होइन,
सुन्नु त सुनेको थिएँ। हजुर, काठमाडौँ गयो।
मलाई त्यो भन्नुभएको थियो। अनि दिदीले चाहिँ के भन्नुभएको छ भने, उहाँ अमेरिका बस्ने दिदीले चाहिँ मैले सिकाइदिने राम्रोसँग गर्नुहुन्छ बहिनीले भन्यो भने चाहिँ सिलाइ मेसिन किनिदिन्छु भन्नुभयो दिदीले चाहिँ।
धन्यवाद।
म सिलाइ मेसिन हालिदिन्छु भनेर दिदी र दाइले चाहिँ भन्नुभएको, त्यो पैसा पठाउने दिदी र दाइले त्यही भन्नुभएको छ। तर उहाँले चाहिँ के गर्नु, त्यहाँ गइसकेपछि मलाई एकचोटि कन्ट्याक्ट गर्नु भनेको थियो, तर यहाँ चाहिँ नेटवर्क छैन रहेछ।
नेटवर्क पनि चल्दैन।
त्यो भएको भएर चाहिँ अब
अलिकति
यसो काठमाडौँ जाने क्रममा कुनै दिन गयो भने भनेको बच्चाहरू अहिले गाउँघरतिर अलि पढाइ बाटोघाटो अप्ठ्यारो, काठमाडौँ गयो भने।
त्यही त उहाँ बहिनीले चाहिँ मलाई अस्ति नै भन्नुभएको थियो दसैँभन्दा अगाडि, अनि त्यो भएर म राम्रोसँग सिलाइ सिकाइदिन्छु, पर्फेक्ट बनाइदिन्छु, तर मसँग सिक्न आऊ भनेर चाहिँ मैले बहिनीलाई भनेको, मसँग पिसी मैले तिर्नु पर्दैन पनि भनिसकेको छ बहिनीलाई।
यहाँ स्कुल कहाँ छ?
अनि दिदीसँग नि कुरा गर्दा दिदीले तिमीले सबै सिलाइ दियो सिकाइदियो भने चाहिँ म मेसिन किनिदिन्छु बहिनीलाई, म पनि एकचोटि कुरा गर्छु भन्दै हुनुहुन्छ दिदीले चाहिँ है। दिदीसँग नि म कुनै दिन कुरा गराइदिन्छु, भाइ काठमाडौँतिर आउँदाखेरि मलाई कन्ट्याक्ट गरेर एकचोटि स्वयं आउनु, अनि दिदीसँग कन्ट्याक्ट गरेर कुरा गर्नु न।
सानोको फोटो आउँछ है लाइभमा।
दिदी एकदम हेल्पफुल हुनुहुन्छ, एकदमै धेरै हेल्पफुल हुनुहुन्छ। दिदी पनि तामाङै हो, एकदम
सानोले केही बोल्न चाहनुहुन्छ?
के बोल्नु
धेरै गर्नुहुन्छ।
बोल्नुपर्छ हो।